एनआरएनको 4 दिने विश्व सम्मेलन, राष्ट्र निर्माणमा साझेदारको नयाँ एजेन्डा र अभियान। एनआरएन विशेष।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम एनआरएन विशेषको आजको श्रृङ्खलामा यहाँहरूको हार्दिक स्वागत छ, अभिवादन छ। म कञ्चन अर्याल। दर्शकवृन्द, गैर आवासीय नेपालीहरूको महाकुम्भ काठमाडौँमा सुरुवात भएको छ। विभिन्न पदहरूमा दावेदारी दिने क्रम अथवा दावी गर्ने क्रम जारी रहेको छ। विभिन्न खालका एजेन्डाहरू उनीहरूले प्रस्तुत गरिरहेका छन् र 2 वर्षमा नेतृत्व चयन हुँदै एनआरएनको विश्व सम्मेलन केही दिन पछाडि सकिँदैछ। यो बीचमा केन्द्रीय अध्यक्षको लागि विभिन्न व्यक्तिहरूले उम्मेदवारी दिएका छन् भन्ने अन्य पोस्टरमा पनि विभिन्न व्यक्तिहरूले, विभिन्न एनआरएनका प्रतिनिधिहरूले आफ्नो दावेदारी प्रस्तुत गरिरहेका छन्। चुनावी माहौल निकै चर्को देखिन्छ एनआरएनहरूको र विश्वभरिका करिब 71वटा देशका एनआरएन प्रतिनिधिहरू यति बेला काठमाडौँमा भेला भएका छन् र सँगसँगै एनआरएनलाई सबैभन्दा बढी आलोचना अथवा उनीहरूको आलोचना गर्ने भनेको नेपालमा आउँछन्, ठुला कुरा गर्छन्, काम केही पनि गर्दैनन् भन्ने आरोप अलि बढी नै लाग्ने गर्छ। यद्यपि वैशाख 12 गते गएको भूकम्प र 28 गते गएको अर्को ठुलो पराकम्पनमा एनआरएनले जुन भूमिका निर्वाह गरे त्यस पछाडि उनीहरूको भूमिकाप्रति मानिसहरूले अलि कम आलोचना गर्न थालेका छन्। र सँगसँगै अर्को एनआरएनलाई लाग्ने अर्को ठुलो आरोप भनेको यो चाहिँ सुकिला मुकिला अर्थात् पैसावालाहरूको संस्था हो भन्ने पनि आरोप लाग्ने गर्दछ। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि एनआरएनमा पनि युवाहरूले चाहिँ त्यति धेरै काम गर्न पाएनन् भन्ने असन्तुष्टि स्वयं एनआरएनका प्रतिनिधिहरूबाट पनि सुन्ने गरिन्छ। आजको कार्यक्रम एनआरएन विशेषमा यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि मैले दुईजना अतिथिलाई मेरो स्टुडियोमा निम्ति आएको छु। निरञ्जन प्रसाई, उहाँ युवा संयोजकको क्यान्डिडेट हुनुहुन्छ आइसिसीयु। त्यस्तै गरी राजेन्द्र शिवाकोटी एनआरएनआइसिसी कोषाध्यक्षको उम्मेद्वार हुनुहुन्छ। उहाँहरूलाई भोट किन दिने, उहाँहरूले निर्वाचित हुनुभयो भने के गर्नुहुन्छ, नेपाली जनताले के पाउँछन् र सँगसँगै एनआरएनले जुन मुद्दा उठाउँदै आएको थियो नागरिकताको कुरा, त्यो नयाँ संविधानमा संशोधन पनि सम्बोधन पनि भएको छ र नीतिगत रूपमा अब त्यति धेरै समस्या पनि नहोला उहाँहरूलाई काम गर्नको लागि। अब सरकारलाई देखाउँदै उहाँहरू बाहिरिने अथवा उम्किने अथवा त्योबाट पन्छिन उहाँहरूले अब सम्भवतः नसक्नुहोला र नयाँ नेतृत्वको चुनौती के हुन सक्छ, उहाँहरूको भूमिका के हुन सक्छ निर्वाचित हुनुभएको खण्डमा, यिनै विषयमा म उहाँहरूसँग कुराकानी गर्छु। दुवैजनालाई स्वागत छ, नमस्कार।
नमस्ते।
निरञ्जनजीबाट म सुरुवात गर्न चाहन्छु। युवा संयोजकको क्यान्डिडेट तपाईँलाई भोट किन दिने, तपाईँले जित्नुभयो भने के गर्नुहुन्छ?
साँच्चैकै तपाईँले सान्दर्भिक क्वेसन गर्नुभयो। आजभन्दा अगाडि जुन एनआरएनआइसिसीका युवा संयोजक दाईहरूले जुन सुरुवात गर्नुभयो त्यसलाई अवश्य पनि मैले काम गर्दै लानेछु ती योजनाहरूमा। त्यसका अलावा हाम्रो 71वटा देशमा हाम्रो सञ्जाल छ एनसिसीको, ती एनआरएनआइसिसीको मेम्बरले अहिलेसम्म साँच्चै भन्ने हो भने एनआरएनआइसिसीको युथ कोअर्डिनेटरलाई, डेपुटी कोअर्डिनेटरलाई चिन्न पाएका छैनन् धेरैले।
किन यस्तो समस्या भयो?
मिसकम्युनिकेसन, हामीसँग कम्युनिकेसन गर्नुपर्ने, उनीहरूसँग सम्बन्ध विस्तार गर्नुपर्ने विधानले पनि छ, सिस्टमले पनि छ, तर हुन सकिराखेको छैन।
तपाईँको विधानमा युवा संयोजकको काम के हो भनेर लेखेको छ?
सम्पूर्ण एनसिसीमा भएका युवाहरूलाई परिचालन गरेर काम गर्ने र सँगै एनआरएनआइसिसीले गरेको कामलाई युवा परिचालन गर्ने
अहिलेसम्म त्यो काम हुन सकेको छैन।
खासै देखिएको छैन।
यद्यपि यही युवा संयोजक भनेको पोस्ट के हो भन्ने विषयमा पनि त्यति धेरै मानिसहरू जानकार छैनन् होला, स्वयं एनआरएन पनि जानकारी छैनन् होला, हो त्यस्तो?
युवा संयोजकको भूमिका महत्त्वपूर्ण छ, किनभने युवा भनेको आफैमा महत्त्वपूर्ण हो। यो देश 58% युवाले ढाके युवा भएको देश हो, जो संसारमा युवा यति ठुलो जनसङ्ख्या हुनु भनेको विश्वको एउटा विकास गर्नको लागि महत्त्वपूर्ण चिज मानिन्छ, तर खेल्छन्, तर त्यो छैन।
महत्त्वपूर्ण भूमिका खेल्छन् अवश्य। राजेन्द्रजी, तपाईँ चाहिँ किन दिँदै हुनुहुन्छ कोषाध्यक्षको उम्मेदवारी, तपाईँलाई किन जिताउने?
ल धन्यवाद। अब मलाई किन जिताउने भन्ने धेरै कारणहरू छन्। नम्बर 1, म एउटा प्रोफेसनल एकाउन्टेन्ट, अमेरिकामा 15 वर्षदेखि म प्रोफेसनल एकाउन्टिङ गरिरहेको छु। अहिले एनआरएनको तपाईँ साँच्चै हेर्नुभयो भने यो विगत भनौँ न एक वर्षमा जसरी बिल्डिङ निर्माण गर्नेदेखि लिएर तपाईँको चाहिँ अहिले भूकम्प पीडितलाई जुन पैसाहरू उठिरहेछ, अहिले एनआरएनको फन्ड वास्तवमा धेरै नै भइरहेछ र कतिपय ठाउँहरूमा चाहिँ यस्तो पनि कुराहरू आइरहेछ कि एनआरएनको फन्ड सही ठाउँमा उपयोग भएन र यसको चाहिँ पारदर्शिता भएन भन्ने आदि इत्यादि कुराहरू आएको बेला बखतमा म आफू एउटा प्रोफेसनल मान्छे भएको हुनाले एनआरएनमा आएर एउटा सिस्टम डेभलप गरौँ ताकि मान्छेहरूलाई चाहिँ नि अनलाइन इन्फर्मेसनहरू एभाइलेबल होस्।
अर्थात् तपाईँ अमेरिकामा विगत 15 वर्षदेखि अकाउन्टेन्टको काम गर्दै हुनुहुन्छ, मलाई यस सम्बन्धी नलेज छ। कहिलेकाहीँ तपाईँले भन्दै हुनुहुन्थ्यो पारदर्शिताको कुरा पनि एनआरएनमा उठ्ने गर्छ र म त्यसलाई चाहिँ व्यवस्थित बनाउँछु, मलाई यही भएर भोट दिनुहोस्। दिन्छन् यतिको भरमा भोट तपाईँलाई? तपाईँको
यो त एउटा मात्रै एजेन्डा हो। हेर्नुहोस्, मेरा 7-8वटा एजेन्डा छन्।
अरू भन्नुहोस् त के के हो?
अर्को यसदेखि बाहेक मैले भनिहालेँ, यसलाई चाहिँ यो कोषलाई वैज्ञानिक ढङ्गले चलाउने एउटा भइहाल्यो। अब यसदेखि बाहेक मेरो चाहिँ वास्तवमा एनआरएनलाई सेल्फ सस्टेन बनाउने प्रोग्रामहरू ल्याउनुपर्छ। अहिले तपाईँ हेर्नुहोस्, एनआरएन वास्तवमा मेम्बरसिप फी र तपाईँको डोनेसनबाट मात्रै चलेको छ, तर सेल्फ सस्टेन गर्ने खालका प्रोग्रामहरू कति छन् कति छन्। यी प्रोग्रामहरू ल्याएर एनआरएनमा फन्ड कलेक्सन गर्नुपर्यो। त्यो फन्डबाट चाहिँ हामी एनआरएनहरूले गर्नुपर्ने धेरै कुराहरू छन्। यहाँनिर धेरै ठाउँमा डोनेसन गर्नुपर्ने छ, धेरै ठाउँमा चाहिँ अब अहिले हेर्नु, अहिले यही पुनर्निर्माण संरचना हामी पुनर्निर्माणको सच्चा साझेदार भनेर हामी लागेका छौँ। कति छ नेपालमा गर्नुपर्ने, कति धेरै ठाउँहरू छन्। यसरी पैसाहरू कलेक्सन गर्नुपर्ने, धेरै स्रोतहरू जुटाउनु पर्ने आवश्यकता छ। यो स्रोतहरू जुटाउनको लागि मेरो पहल भूमिका हुनेछ र नयाँ प्रोग्रामहरू मैले ल्याउने चाहिँ विश्वास राखेको छु।
हजुर, जस्तो हुन्छ, म तपाईँ कहाँ एकैछिनमा आउँला शिवाकोटीजी, म निरञ्जनजी कहाँ जान चाहन्छु।
यो मेरो
यो तपाईँले युवालाई मोबिलाइजेसनको कुरा गर्नुभयो नि, तपाईँहरू विदेशमा बस्नुहुन्छ, 71वटा देशका प्रतिनिधिहरू तपाईँहरू हुनुहुन्छ, त्यति विकसित देशमा बस्दै गर्दाखेरि पनि किन त्यो ह्याङओभर, नेपालबाट गएको ह्याङओभर चाहिँ मेट्न नसकेका हो तपाईँहरू जस्तो युवालाई अगाडि बढ्न नदिनलाई?
हजुर, त्यसरी भनि नहालौँ। कस्तो छ भने युवाहरू जहाँ जसरी रहे पनि नेपालप्रति हाम्रो माया छ। विदेश जानु, संसार धेरै सानो भइसकेको छ, विदेश जानु, अपर्च्युनिटी खोज्नु यो मानवीय परम्परा हो, यो यसलाई कसैले पनि रोक्न सक्दैन। तर हाम्रो देशमा के गर्न सकिन्छ युवाले भनेर चाहिँ हामीले सोच्न चाहिँ आजको दिनमा आवश्यक छ।
युवाहरूलाई मोटिभेसन गर्नको लागि अहिलेसम्म एनआरएनले के के काम गर्यो उपेन्द्रजीदेखि यहाँ पछिल्लो शेष घलेजीसम्म आइपुग्दाखेरि?
तपाईँले गरेको क्वेसन एकदमै जायज छ, तर कुनै पनि संस्था सुरुमा इस्टाब्लिस भएर यो समय आउँदाखेरि धेरै गाह्रो, सजिलो, अप्ठ्यारो भए। त्यसैले संस्था भर्खर कमिटमा विकासको क्रममा छ, तर युवाको सन्दर्भमा त्यति धेरै गरिएको चाहिँ खासै देखिएको छैन। युवाको जुन युवा संयोजक नै भनिन्छ त्यसमा अब लास्ट इयरसम्म पनि लगभग निर्विरोध जस्तै भयो। युवालाई जुन हिसाबमा परिचालन गर्नुपर्ने हो त्यो यहाँ आइसिसीबाट त्यत्रो हिसाबले देखिँदैन अहिले।
त्यो परिचालन गर्ने कसले? नेतृत्वले, अर्थात् नेतृत्व चुकिरहेको छ भन्ने भनाइ हो तपाईँको, जोसुकै होस् उपेन्द्रजीदेखि शेषजीसम्म आइपुग्दाखेरि
होइन, उहाँहरूले अरू अरू नै कुरा समस्यामा अल्झिरहनु भएको छ। खास युवालाई कसरी परिचालन गर्नुपर्छ भन्ने कुरा चाहिँ युवालाई नै त्यो प्रकारको एउटा मन दिनुपर्छ, ठाउँ दिनुपर्छ।
त्यो जिम्मेवारी चाहिँ दिनपर्छ। त्यो
युवा संयोजक छ तर भूमिका खासै केही पनि छैन।
मानिलिउँ तपाईँले जित्नुहुन्छ भयो र तपाईँले जित्ने बित्तिकै तपाईँले यो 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 गर्छु भनेर प्लानिङ गर्नुभएको छ, 1 2 3 यस्तो यस्तो छ भनेर के के गर्नुहुन्छ भन्नुहोस् त?
छ, एकदम छ। फर्स्ट, संसारमा भएका एकाडेमिक र प्रोफेसनल युवाहरूको एलायन्स तयार गर्छु।
71वटा देशको संसारको भन्नुभयो,
71वटा देशमा भएका मात्रै होइन, संसारभरि जहाँ एकाडेमिक मान्छे छन्, जहाँ प्रोफेसनल एक्सपर्ट छन् युवा, तिनीहरूको एलायन्स तयार गर्छु।
ठिक छ,
किनभने धेरै कारणले, धेरै अरू अरू कुराले युवाहरू यहाँभित्रको सञ्जालमा अहिलेसम्म समेट्न सकेका छैनन्। दोस्रो, त्यो एकाडेमिक एलायन्स, त्यो प्रोफेसनल एलायन्स तयार गरिसकेपछि हाम्रो देश साँच्चै भन्ने हो भने रिमिटेन्सले चलेको देश हो।
अवश्य।
मलेसियामा गएका युवाले चलेको देश हो, कोरियामा गएका युवाले चलेको देश हो, कतारमा भएका युवाले चलेको देश हो।
जिडिपीमा सबैभन्दा धेरै कन्ट्रिब्युसन रेमिटेन्सको छ।
खोइ उनीहरूको लागि हामीले गरेको काम खोइ देखाउनुहोस्। मैले कसैको व्यक्तिगत विरोध गरेको होइन, म प्रब्लममा फोकस भइराखेको छु। समस्या यहाँ छ। त्यो एकाडेमिक एलायन्स मार्फत सामान्यभन्दा सामान्य स्किल ती युवाहरूको लागि म सुरुवात गर्नेछु। म प्रत्येक दिन 1500 युवा बाहिर जान्छन्, उनीहरूको लागि म एकैचोटि गर्न सक्दिनँ, तर कम्तीमा म सुरुवात गर्छु।
कसरी गर्नुहुन्छ म एकैछिनमा आउला। राजेन्द्रजी, तपाईँले यति महत्त्वपूर्ण कुरा उठाइदिनु भयो कि एनआरएनमा पारदर्शिता छैन भनेर साह्रै नै महत्त्वपूर्ण कुरा उठाइदिनु भयो। किनभने हामीले बुझेको भने नेपालमा बसेर मैले एउटा बुझ्ने अथवा अरू कसैले बुझ्ने भनेको एनआरएन भनेको एउटा निस्वार्थ नेपालको लागि सहयोग गर्ने, नेपालका पहिला नेपालका नागरिकहरू विदेश गएर बसेका नागरिकहरूको एउटा संस्था हो भनेर हामीले चाहिँ त्यसरी बुझ्ने गरेका थियौँ। त्यहीँ पनि पारदर्शिता भन्ने नहुँदो रहेछ है, कस्तो विडम्बना।
पारदर्शिता हुँदै नभएको होइन, तर जुन लेभलमा हुनुपर्ने हो त्यो छैन। त्यसले गर्दाखेरि विभिन्न कन्फ्युजनहरू आउने भइरहेछ। अहिले तपाईँ अघि नै भनिहालेँ मैले चाहिँ के अरे एनआरएनमा कति पैसा उठ्यो, कता गयो, के भयो भन्ने कुरा आज तपाईँलाई थाहा छ त? थाहा छैन नि। त्यसो भएको हुनाले यस्तो कुराहरू सर्वसामान्य मान्छेहरूमा यसको जानकारी हुनुपर्छ र संसारभरि
पब्लिकमा यो कुरा नआए पनि जस्तो यहाँहरूसँग अनौपचारिक कुराकानी गर्दाखेरि चाहिँ पछिल्लो भूकम्प जाँदाखेरि जति पैसा आएको थियो अथवा जति पैसा उठाइएको थियो त्यो खर्च चाहिँ भएन भन्ने गुनासो चाहिँ सुनिएको थियो। यद्यपि यहाँले सञ्चार माध्यमबाट नै भनिदिनु भयो, साह्रै नै महत्त्वपूर्ण कुरा गर्नुभयो। अहिले तपाईँले अर्को भन्दै हुनुहुन्थ्यो नि, पुनर्निर्माणको कुराको लागि सोर्स जुटाउँछु भनेर भन्दै हुनुहुन्थ्यो नि, कसरी जुटाउनुहुन्छ?
अब यसको लागि हेर्नुहोस्, सरकारले पनि एनआरएनलाई विश्वास गरेर यो NRN as a whole agenda हो, यो चाहिँ मेरो मात्रै एजेन्डा पनि होइन, यो एज अ होल हामी सबैको एजेन्डा हो।
जिम्मेवारी लिनुभयो भने अथवा जिम्मेवारी पाउनुभयो भने?
त्यसो भएको हुनाले अब यो सरकारले इभन हाम्रो शेष घलेज्यूलाई विशेष दूत भनेर यसै कामको लागि भनेर उहाँलाई विशेष दूत पनि दिएको छ। विशेष दूत विभिन्न ठाउँबाट संसारभरिबाट विदेशबाट चाहिँ पैसा जुटाएर सरकारलाई एउटा पुनर्निर्माणको लागि सहयोग हुन्छ भनेर एनआरएनलाई विश्वास गरेर एनआरएनको कोही पदाधिकारीलाई विशेष दूत बनाइएको छ। त्यो किन भन्दाखेरि एनआरएन चाहिँ नि सक्षम छ, हामीलाई चाहिँ नि सहयोग गर्न सक्षम छ भनेर नेपाल सरकारले विश्वास गरेको अवस्था हो। अब त्यसमध्येमा मेरो पनि त्यो अरू प्रोग्रामहरू ल्याएर, यस्तै अरू प्रोग्रामहरू ल्याएर ताकि सेल्फ सस्टेन बनाउने एनआरएनलाई, एनआरएनमा जति पनि एडमिनिस्ट्रेटिभ कस्टहरू छ त्यसलाई घटाउने र सेल्फ सस्टेन बनाएर यसलाई अझ त्यो पैसा बचेको कुरा चाहिँ हामीले सर्वसाधारण नेपालीको हितमा लगाउने भन्ने मेरो मनसाय हो। अब यस्ता एजेन्डाहरू मेरा धेरै छन्। अघि तपाईँले एउटा अलिकति म ब्याक के गर्न चाहन्छु, ब्याक जान चाहन्छु भनेदेखि तपाईँले किन कोषाध्यक्षमा दिनुभयो त भन्दा अरू मेरा दुईवटा पोइन्ट मैले भन्न पाइनँ।
प्लिज।
एउटा त मेरो प्रोफेसनल एक्सपिरियन्स, अर्को कुरा मैले चाहिँ अमेरिकाबाट चाहिँ फाइनेन्स र एकाउन्टिङको मास्टर्स पनि गरेको र सिए पनि गरेको छु र मलाई राम्ररी थाहा छ कि कस्तो सिस्टम हुनुपर्छ र कसो गर्दा चाहिँ पारदर्शिता हुन्छ भन्ने कुरा मलाई स्पष्ट थाहा छ। त्यति मात्रै होइन, म एनआरएन अमेरिकामा बोर्ड मेम्बर भएदेखि लिएर त्यहाँ कोषाध्यक्ष भएर त्यहाँ सिस्टम डेभलप गरेको छु। त्यति मात्रै होइन, म आइसिसी सदस्य पनि छु अहिले। यी सबै कुराहरूले मिलाएर हेर्दाखेरि म आफूलाई पर्फेक्ट फिट जस्तो लाग्छ होइन। अब यो चाहिँ भोलिका डेलिगेट साथीहरूले बताउनुहुन्छ म कति पर्फेक्ट फिट छु भनेर।
कस्तो छ माहौल तपाईँको पक्षमा? हुन त चुनावमा भोट माग्न जाँदाखेरि दिन्न त कसले भन्छ र, तैपनि कस्तो छ अहिलेसम्म?
अहिलेसम्म म आफूलाई एक नम्बर ठान्दछु।
कतिजना प्रतिस्पर्धी छन् तपाईँको?
हामी 5 जना छौँ कोषाध्यक्षमा।
5जना हुनुहुन्छ र जित्छु भन्ने विश्वास पनि छ।
हजुर, मलाई 100% छ, I am very confident.
हजुर, अर्को कुरा मलाई भनिदिनुहोस् न, यो रिसोर्सहरू कसरी कलेक्सन गर्ने, कहाँ कहाँबाट गर्ने, अहिलेसम्म एनआरएन कसरी चल्याएको छ?
अहिलेसम्म एनआरएन तपाईँको चाहिँ 71वटा देशमा जुन मेम्बरहरू छन्, फर इक्जाम्पल अहिले अमेरिका 11,000 क्लोज टु 11,000 मेम्बरहरू भएर मेम्बरसिप फी चाहिँ आइसिसीले कलेक्ट गर्छ। त्यो आइसिसीको विधानमा स्पष्ट लेखिएको छ। के अरे यो एनसिसीहरूबाट मेम्बरसिप फी बुझाउने, जस्तै फर इक्जाम्पल कसैको कुनै देशको मेम्बरसिप $10 भयो भने $3 अथवा $5 चाहिँ आइसिसीलाई बुझाउनुपर्छ एभ्री 2 इयर्स होइन। त्यसबाट चलेको छ एउटा। अर्को कुरा अहिले त जस्तै कन्भेन्सन हुँदैछ, सातौँ कन्भेन्सनमा स्पोन्सरबाट हामीले चाहिँ नि 1 करोड 50 लाख उठाउने भनेर हाम्रो टार्गेट राखेको छ। र यस्ता कार्यक्रम हुँदाखेरि हामी एमोङ our self त्यो चाहिँ फन्ड कलेक्ट गर्छौँ, डोनेसन गर्छौँ। त्यसले गर्दाखेरि यस्ता कार्यक्रमहरू अगाडि बढ्ने र मेम्बरसिपबाट फीबाट आएका कुराहरूले विभिन्न यस्ता कार्यक्रमहरूमा हामी खर्च गर्ने। र त्यसको अलावा चाहिँ हामीले अब अहिले भनौँ न इन्भेस्टमेन्ट, एनआरएनको अर्को मुख्य एजेन्डा भनेको इन्भेस्टमेन्ट हो, इन्भेस्टमेन्ट पनि गइरहेको छ।
ठिक छ, म त्यो विषयमा एकैछिनमा आउँछु है तपाईँसँग। म एकचोटि फेरि प्रसाईजी कहाँ जान चाहन्छु।
हस् हस्।
तपाईँले भन्दै हुनुहुन्थ्यो नि युवाहरूलाई चाहिँ म यस्तो गर्छु उस्तो गर्छु भनेर भन्दै हुनुहुन्थ्यो, तर यसो भनिरहँदाखेरि यो प्रश्न सोद्धा मलाई निकै दुःख लाग्छ। मिडल इस्टलाई हेर्ने एनआरएनको दृष्टिकोणमा कति धेरै फरक छ हो, यो कुरा स्वीकार गर्नुहुन्छ तपाईँ?
छ।
कसरी मोटिभेसन गर्नुहुन्छ? पहिला त त्यहाँ गएर तपाईँहरूले एनआरएन बनाए यस्तो हामीले मिसबिहेभ गरेकै हो, हामी त्यसको लागि क्षमा चाहन्छौँ भन्न पर्ला, पहिला रियलाइज गर्नुपर्छ होला, अनि त्यस पछाडि बल्ल काम गर्नु पर्ला र सँगसँगै 80,000 रुपियाँ तिरेर त्यहाँ गएर काम गरिरहेको हुन्छ, तपाईँको एनआरएनलाई सहयोग गर्छ अथवा उसले आफ्नो आर्थिक व्यवस्था सुदृढ बनाउनको लागि उसले घरमा श्रीमतीलाई पैसा पठाउँछ अथवा के गर्छ, कसरी त्यति सजिलो छ भने?
मिस बिहावै चाहिँ भन्न मिल्दैन। आजभन्दा अगाडिको विधानले धेरै विदेशमा जाने नेपालीहरूलाई समेट्न सकेको थिएन र पछिल्लो विधानले पनि त्यस्तै त्यस्तै नै भयो। सबै नेपालीहरू जो बाहिर बसेका छन्, अमेरिका बसेका छन्, युरोप बसेका छन्, जापान बसेका छन्, उनीहरूलाई समेट्न सकेको छैन त्यसको मेम्बरसिपको क्राइटेरियाले। तर जुन मैले तपाईँलाई भने प्रोफेसनल र एकाडेमिक एलायन्सलाई अलिक बुझ्न जरुरी छ। त्यो एलायन्स भनेको त्यहाँ एउटा लयरदेखि, एउटा इलेक्ट्रिसियनदेखि, एउटा इन्जिनियरदेखि प्रत्येक मान्छे हुन सक्छ। जो जुन कुरामा सक्षम छ त्यही मान्छेहरूको एउटा एलायन्स बनाइन्छ युवा एकाडेमिक एलायन्स।
प्रोफेसनल र एकाडेमिक भनेर भन्नुभयो तपाईँले, त्यहाँ गएर मजदुरी गरेर बसेका मानिसहरू एनआरएन हो कि होइन?
पक्का हो। अब यहाँ सुन्नुहोस् कुरा, त्यो एलायन्स मार्फत जस्तो एउटा राम्रो पेन्टर छ भने, एउटा स्किलफुल पेन्टर अस्ट्रेलियामा एकछिनको लागि काम गरिराखेको छ भने, दुबईमा कोही पेन्टिङ गर्न जान्छ भने एटलिस्ट ल सर तपाईँ हाम्रो देशका युवाको लागि 10 जनालाई फ्री अफ कस्ट पेन्टिङ सिकाइदिनुहोस्, यो सम्भव छ।
खोइ त हामीले युवालाई ल्याउनु पर्यो नि त।
मैले बुझिनँ तपाईँ के भन्दै हुनुहुन्छ। अस्ट्रेलियाको एउटा राम्रो पेन्टर छ, ऊ दुबई गयो उदाहरणको लागि,
दुबई गएन, दुबईमा कोही पेन्टिङ गरिराखेको छ, उनीहरूलाई पेन्टिङ आउँदैन, ऊ पेन्टिङ गर्न जान्छ, सिक्न चाहन्छ।
सिक्न चाहन्छ नेपाली।
मेरो स्किम भनेको स्किल ट्रान्सफर, जानेका युवाहरूबाट नजानेका नेपाली युवाहरूलाई स्किल ट्रान्सफर, एउटा नेपालीबाटै। दोस्रो, जुन देशमा त्यो खालको संरचना छ, जस्तो अस्ट्रेलियामा टेप छ, त्यस्तै अमेरिकामा पनि अरू ट्रेड अर्गनाइजेसनहरू छन्, जस्तै जापानमा छन्, युरोपमा छन्, तिनीहरूलाई यहाँको सिटिबिटीसँग टाइड अप गरेर युवाहरूलाई फ्री अफ कस्टमा स्किल दिन सकिन्छ। हामी विदेशमा पैसा माग्दैनौँ, हामी स्किल माग्छौँ। हाम्रो यति युवालाई स्किल दिए, यो कुरा सम्भव छ। अहिलेसम्म सुरुवातै गरेको छैन, अब कसरी असम्भव छ, कसैले भन्छ?
एनआरएनको कुनै प्रतिनिधिले नेपालमा कोही पेन्टिङ सिक्न चाहन्छ भने र त्यहाँको कुनै एक्सपर्टलाई नेपालमा ल्याएर यति समयको लागि यसरी सिकाइदेऊ भनेर पहल गर्छु भन्दै हुनुहुन्छ तपाईँ, सिधा भाषामा भन्दा?
एनआरएनको प्रतिनिधिले भन्न मिल्दैन।
होइन, उदाहरणको लागि भन्दाखेरि मैले भन्न खोजेको जस्तो कुनै जुनसुकै विषयमा होस् अथवा जुनसुकै विधामा होस्, पेन्टिङ अथवा अरू केही अरू केही अरू केही होइन, त्यसको लागि चाहिँ कुनै एउटा एक्सपर्टलाई नेपाली युवाहरूलाई ल्याएर हामी सिकाउँछौँ, म त्यो गर्छु भन्नुहुन्छ।
हो, सिकाउँछ, हो सिकाउँछ। सिकाएपछि दुबई नै जस्तो एकछिनको लागि हामी विदेश जाने क्रम रोक्न सक्दैनौँ अहिलेको अवस्थामा, जो सम्भव पनि छैन। हाम्रो देशका सम्पूर्ण सम्पन्न मान्छेहरूकालाई सोध्नु सबभन्दा पहिला उहाँहरूका कति सन्तति यो देशमा छ, पहिला त त्यहाँबाट रोकिनुपर्छ, सुरुवात त्यहाँबाट हुनुपर्छ। तर के चाहिँ गर्न सक्छौँ भने हामी कोही मान्छे विदेश गइराखेको छ, त्यो सिप उसले त्यो काम उहाँ गरेको छ भने भोलिका दिनमा ऊ सिप त्यो फिल्डमा ऊ दक्ष छ भने यही देशमा बसेर पनि उसले त्यति पैसा आर्जन गर्न सक्छ।
हजुर, अस्ट्रेलिया बसेको तपाईँसँग लामो अनुभव छ, विभिन्न देशमा डुल्नु भएको छ, तपाईँले खाडी मुलुकको कुरा पनि उठाउनु भयो। नेपालमा दैनिक 1300 युवाहरू खाडीको लागि उड्ने गर्छन् होइन?
हो,
कति क्षमतावान युवाहरू विदेश जाने गरेका छन् र नेपालीले दुःख पायो, भेडा गोठमा गएर काम गर्न पर्यो अथवा एकदम रिस्क हुने खालका कामहरू गर्न पर्यो भन्दाखेरि नेपाली आफै पनि दोषी रहेछन् होइन? त्यसो भने किनभने क्षमतै छैन रहेछ।
क्षमताको कुरा गर्नुहुन्छ भने विदेश जाने नेपाली अरब कतारको मात्रै कुरा नगर्नुहोस्, संसारमा जाने प्राय जसो नेपाली 90%, 95% क्षमता छैन। हामीसँग थ्योरिटिकल स्किल छ, प्र्याक्टिकल नलेज छैन।
प्र्याक्टिकल नलेज छैन। कसरी बसिरहेछन् हो विदेशमा यस्तो हुँदा नि?
बाध्यता के हाम्रो विदेश जाने रहर हो? म यहाँ 2007मा अस्ट्रेलिया जानुभन्दा पहिला एउटा डेन्टल हस्पिटल चलाएर म्यानेजिङ डाइरेक्टर भएर सामान्य लाइफ जिएको मान्छे किन अस्ट्रेलियामा गएर क्लिनिङ गर्छु? जस्ट एउटा बाध्यता। हामीले देशमा के चाहेको थियो?
क्षमता नहुँदा नहुँदै पनि त्यहाँको गभर्मेन्टले कसरी पत्याइरहेछ नेपालीहरूलाई भन्ने मेरो प्रश्न।
हाम्रो आत्मविश्वास।
त्यति धेरै कन्फिडेन्स छ है नेपालीहरूमा।
हामी त्यहाँ गएर पढेका छौँ, काम गरेका छौँ र उनीहरूभन्दा हामीसँग एउटै मात्रै समस्या छ, भाषाको। अरू कुरामा हामी कम छैनौँ।
नेपालीहरूले गर्ने कुन लेभलको काम हो त्यहाँ?
नर्सिङमा छन्, हस्पिटल लाइनमा धेरै गर्छन्। त्यस्तै तपाईँको अहिले धेरै नेपालीहरू बिजनेसम्यान, स्पेसली मैले अस्ट्रेलियाको कुरा गर्दैछु है, अमेरिकाको कुरा हाम्रो राजनजीले कुरा गर्नुहुन्छ।
सरसँग अवश्य सोध्छु एकछिनमा।
अस्ट्रेलियाको कुरा गर्ने भने चाहिँ थोरै पपुलेसन भएको देश, अनि अस्ट्रेलिया त्यति धेरै स्किलफुल मान्छेहरूको देश पनि होइन, बुझ्नु भएन। त्यो भनेको एक प्रकार उनीहरूले चाहिँ बढी इन्फ्रास्ट्रक्चरमा फोकसिङ गरेको देश हो।
हुन्छ प्रसादजी, म एकैछिनमा आउँछु है। राजनजी, तपाईँ इन्भेस्टमेन्टको कुरा गर्दै हुनुहुन्थ्यो नि, एनआरएनको नेपालीहरूले चाहेको पनि त्यही नै होला, सायद सरकारले चाहेको पनि त्यही नै होला। अहिलेसम्म के गर्दै गर्नुभयो प्रसाईजी भनेर मैले अध्यक्षको क्यान्डिडेटलाई यही कुर्सीमा राखेर सोद्धाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो अहिलेसम्म सबै लगानी पर्सनल भएको छ, एनआरएनबाट एउटा 18 मेगावाटको बिजुली उत्पादन हुने प्रोजेक्ट बाहेक हामीले त्यस्तो धेरै केही पनि काम गर्न सकेका छैनौँ भनेर भन्दै हुनुहुन्थ्यो। त्यस्तै हो अवस्था।
वास्तवमा भन्यो भने अहिले लगानीको कुरालाई लिएर हेर्ने हो भनेदेखि एनआरएनले गर्नु नगरेको होइन, बहुत गरेको छ, तर यसलाई अझै पनि यसलाई इम्प्रुभ गर्नुपर्ने अवस्था छ। मैले चाहिँ यदि म निर्वाचित भएर म त्यहाँ गएँ भने हाम्रो चाहिँ यो एज अ होल एक्जिक्युटिभ कमिटीको डिसिजन हुन्छ जे भए पनि, तर पनि म केमा पहल गर्छु भने हाम्रो जस्तै सानो, जस्तै उहाँले भन्नुभयो खाडी क्षेत्रमा गएका हाम्रा चाहिँ एनआरएन साथीहरू थोरै पैसा कमाउने अथवा धेरै पैसा कमाउने, जति कमाउने भए पनि सानो सानो लगानीहरूलाई पनि प्रोत्साहन गरेर यसलाई चाहिँ के अरे तपाईँलाई भन्छ नि small drops make a ocean भन्ने जस्तो त्यस्तो किसिमको स्थिति एनआरएनमा ल्याउनु पर्ने अवस्था छ र त्यो गर्नलाई मेरो महत्त्वपूर्ण भूमिका हुनेछ र त्यस्ता एनआरएन साथीहरूलाई यो दायरामा ल्याउन मैले धेरै नै कोसिस गर्नेछु भने।
हजुर, सँगसँगै एउटा कुरा, जब इलेक्सन हुन्छ नि, यो यहाँहरूमा मात्रै लागु हुने कुरा होइन, सबैमा लागु हुने कुरा हो। इलेक्सन हुँदाखेरि म यस्तो गर्छु उस्तो गर्छु भन्यो, त्यस पछाडि इलेक्सन जितेर गए पछाडि उस्तै पऱ्यो भने आउँदैन आइदियो, कहिले काहीँ फ्यासफुसा आयो, यसो ठुल्ठुला कुरा गरेर गयो। यो तपाईँहरूलाई लाग्ने आरोप हो है, मैले लगाएको आरोप होइन, जनताले लगाउने आरोप हो त्यो, त्यसमा अलिअलि सत्यता छ।
यसमा म के भन्न चाहन्छु भने हेर्नुहोस्, अहिलेको अवस्थामा आएर एनआरएनमा जुन यो भूकम्प पीडितको कुरा आयो, तपाईँ हेर्नुहोस् न, अमेरिकाबाट, अस्ट्रेलियाबाट, अरू देशहरूबाट कति मान्छे आए यहाँ भूकम्प पीडितको लागि काम गर्नलाई, देशको सेवा गर्नलाई, नेपालीहरूको हेल्प गर्नलाई कति मान्छे हामी आयौँ। तपाईँलाई के लाग्छ हामी गफ मात्रै गर्छौँ कि काम पनि गर्छौँ जस्तो लाग्छ? तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। किनभनेदेखि हामीले सक्ने विदेशमा बसेर रोजीरोटीको सवालदेखि लिएर हरेक कुराहरू छ, हाम्रो आफ्नो आफ्नो बाध्यता, त्यस्ता कुराहरूलाई छोडेर आज हामी मातृभूमिको लागि यति धेरै गर्दैछौँ भने वास्तवमा यो तपाईँले जुन भन्नुभयो त्यो लाग्नु स्वाभाविकै हो, तर त्यो हामीमा सत्य।
होइन, भूकम्पमा यहाँहरूले उद्धारको लागि जुन खालको भूमिका खेल्नुभयो, स्वाभाविक रूपमा सरकारबाट बरु अलिअलि अवरोध भयो, यद्यपि पछि त्यो समस्याको समाधान भयो, त्यसलाई सबै नेपाली जनताले मुक्त कण्ठले प्रशंसा गरेका छन्। तर सँगसँगै यो पनि त हो नि, यदि लामो समय भयो यहाँहरू आउनुहुन्छ, ठुल्ठुला तारे होटलमा कन्फरेन्स गर्नुहुन्छ, ओहो के किन गर्छु भने जस्तो हुन्छ, तर फेरि त्यो मान्छेले हेर्ने त रिजल्ट हेर्ने हो नि त। सैद्धान्तिक कुरा त नेपाललाई स्विजरल्यान्ड बनाउँछुदेखि लिएर सारा कुराहरू नेपालले भने सुन्दा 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 आजित भएका जनताहरूलाई फेरि तपाईँहरूले पनि विकास निर्माणको कुरा गर्छु भन्दा अलि नपत्याएको हो कि जस्तो लाग्ने। रिजल्ट त देखिँदैन नि, भूकम्पमा देखियो, अरू कुराहरूमा भनिदिनुहोस् त, एनआरएनले यो गर्यो भनेर भन्नुहोस् त। गएर जस्तो जीवाजीलाई कतै केही गर्नुभएको छ, उहाँले ब्याङ्क सञ्चालन गर्नुभएको छ, कतै लगानी गर्नुभएको छ भने उहाँको त्यो पर्सनल हो भन्नुहुन्छ। उपेन्द्रजीले 8 करोड 8 अर्ब कति खर्च गरेर कता कता के के बनाइरहनु भएको छ, त्यो पनि पर्सनल हो भनेर भन्नुहुन्छ। अनि आफूले गरेको चाहिँ पर्सनलले एनआरएनले किन गर्न सकेन त भन्दाखेरि होइन, संस्थागतै भएको छैन, त्यति सजिलो जवाब दिनुभएको छ।
तपाईँलाई म यसको एकदमै क्लियर प्रष्ट एन्सर दिन्छु। हेर्नुहोस्, एनआरएन दर्ता भएको धेरै भएको छैन, एनआरएन दर्ता भएको 2 वर्ष पनि भएको छैन। यो लास्ट कन्भेन्सनमा नेपाल सरकारले एनआरएनलाई संस्थागत बनाएको हो र दर्ताको अनुमति दिएको हो। अब हेर्नुहोस्, यो 2 वर्षभित्रमा हामीले धेरै कोसिस गरिरहेछौँ। अब यसलाई चाहिँ तपाईँले जुन भन्नुभयो हो, हामीले यहाँ अहिले हेर्नुहोस् न, हामी 1800 डेलिगेट विदेशबाट यहाँ आइरहेछौँ। एउटा डेलिगेटले केही नभए पनि तपाईँ क्यालकुलेसन गर्नुहोस्, डेलिगेटले केही नभए पनि 5 देखि 10 लाख खर्च गर्छ।
अवश्य।
त्यो खर्च कहाँ जान्छ त भन्दा नेपालको इकोनोमीमा जान्छ। त्यो कुरा हामी सबैले बुझ्नुपर्छ र त्यो साँच्चै मल्टिप्लाई गर्ने हो भने कति इकोनोमीलाई हेल्प भएको छ एनआरएनहरूबाट, त्यहाँबाट सिधा हेर्न सकिन्छ एउटा कुरा। अर्को कुरा, एनआरएनहरूले चाहिँ टाई लगाएर ठुलो ठुलो उसमा चाहिँ कन्भेन्सन गर्ने आदि इत्यादि गर्ने भन्ने कुरा जुन छ, त्यो हामीले त्यो ठुलो ठुलो उसमा त्यस्तो गर्न खोजेको होइन, तर त्यस्ता सानो ठाउँ गर्ने ठाउँ पनि हुनु पर्यो। कहाँ गर्ने त? काहीँ न काहीँ त हुनु पर्यो, रिसोर्सेसहरू हुनु पर्यो।
होइन, कन्फरेन्स त्यस्तो गर्नुभयो भन्ने कुरामा आपत्ति होइन कि जस्तो यहाँले भन्नुभयो नि एकजनाले 5 देखि 10 लाख रुपियाँ खर्च गर्छ, ठिक छ, त्यो सबै फाइदा हुने त कसलाई हो? नेपाल सरकारलाई हो। तर तपाईँहरूले त्यही कुरा पनि त मार्केटिङ गर्न सक्नु भएन नि।
नेपाल सरकारले त्यो कुरा मार्केटिङ गर्ने हामीलाई अवसर कहाँ मिलेको छ र सर? हामीलाई अवसरै मिलेको छैन। त्यसो भएको हुनाले अब यस्ता कुराहरू बिस्तारै पब्लिकमा जान्छन्। हेर्नुहोस्, हिजोको दिनमा एनआरएन भनेको कसले मतलब गर्थ्यो? अहिले चाहिँ नि हामीले बिल्डिङको भवन किन्यौँ, त्यस्तै पछाडि चाहिँ यो जुन भूकम्प पीडितलाई यति सहयोग गर्यौँ, त्यसले गर्दा एनआरएन भनेर आज सम्पूर्ण नेपालीहरू धेरैजनामा चाहिँ एउटा पोजिटिभ भाइब छ। यो पोजिटिभ भाइबलाई हामी मर्न दिँदैनौँ र यसलाई चाहिँ हामी माथिसम्म लाने हाम्रो चाहना हो।
अहिले नीतिगत कुनै समस्या छ यहाँहरूलाई काम गर्नको लागि?
हामीलाई त्यस्तो केही समस्या छैन। हामीले सरकारसँग
यहाँहरूले भन्दै आउनु भएको त्यो डबल आइडेन्टिटीको कुरा पनि भयो होला होइन, संविधानमा व्यवस्था गरिएको छ।
वास्तवमा सुरुमा चाहिँ जुन कुरा उठेको थियो दोहोरो नागरिकता, त्यस्तै पछाडि नागरिकताको निरन्तरता, हामीले त्यो त पायौँ न। पायौँ के त भन्दाखेरि एनआरएन नागरिकता भनेको मतलब एक
होइन, तपाईँ विदेशको नागरिकता लिनुहुन्छ, तपाईँलाई राजनीतिक अधिकार त कसरी दिन्छ र सर?
होइन, मैले भन्नुको मतलब दोहोरो नागरिकता, नागरिकता निरन्तरता भनेर जुन कुरालाई हामीले चाहिँ नि दशौं वर्षदेखि फाइट गरिरहेका थियौँ, त्यही कुरा नभए पनि समथिङ सिमिलर सब्सटिच्युटको रूपमा हामीले एनआरएन नागरिकता पायौँ। त्यसमा हामी धेरै खुसी छौँ। यसको मतलब यो होइन कि हामीलाई चाहिँ नि मागेको कुरा चाहिँ नि इनफ छैन भने होइन, we are very happy. तर त्यही पाउनु पनि हाम्रो लागि धेरै ठुलो कुरा हो र यसको लागि दशौं वर्ष हामीले बिताएका छौँ र त्यसको लागि चाहिँ नेपाल सरकारलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ र यो कन्स्टिट्युसनमा काम गर्नुहुने सम्पूर्ण, यसमा पहल गर्नुपर्ने सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै अब
हुन्छ, म कसरी लगानी गर्ने भन्ने विषयमा तपाईँसँग फेरि एकैछिनमा आउला। प्रसाईजीकोमा जान चाहन्छु, तपाईँले जुन युवालाई मोटिभेसन भनेर भनिरहनु भएको छ नि, यो 2 वर्षको पिरियडमा तपाईँले जुन योजना बनाउनु भएको छ त्यो सम्भव छ?
हजुर, सम्भव छ र त बोल्दैछु। तपाईँलाई एउटा सिम्पल एक्जाम्पल दिन्छु।
त्यति समय पनि छ तपाईँसँग, फेरि समयको कुरा पनि हुन्छ होला।
तपाईँलाई कुनै चिज मनैबाट आएको छ भने समय पुग्छ। म एउटा सिम्पल एक्जाम्पल दिन्छु। म ताप्लेजुङको फुलबारीमा जन्मेको मान्छे, सामान्य परिवारमा हुर्केको मान्छे। के ताप्लेजुङ फुलबारीमा जन्मेका सामान्य मान्छे अस्ट्रेलिया जान सम्भव छ? सम्भव भयो, हुन्छ। त्यस्तै जुन बेला मैले डेन्टल हस्पिटल चलाएँ, के प्राइभेट सेक्टरबाट स्कलरसिप सम्भव छ? सम्भव भयो, बनाएँ। आँट्नुपर्छ।
पैसै मात्र भएर काम गर्न सकिँदैन, मन चाहिन्छ। तपाईँ मनबाट ढुक्क भएर लाग्नुहोस् त तपाईँको काम हुन्छ।
स्टार्टिङ कहाँबाट गर्नुहुन्छ? अथवा चुनाव जित्नु होला नजित्नु होला त्यो आफ्नो ठाउँमा होला, चुनाव हारियो भने पनि चुनाव पनि अरबबाट
अरब, कतार, दुबई चुनाव जिते पनि हारे पनि मैले जुन एउटा प्रण गरेको छु त्यो गर्छु।
त्यो हामीले देख्न पाउँछौँ।
प्रजातान्त्रिक प्रक्रिया 2 वर्ष पछाडि
नतिजा होइन, ठिक छ, चुनावको कुरा त तपसिलको कुरा हो, स्वाभाविक रूपमा प्रतिस्पर्धामा उठेपछि कसले हार्छ कसले जित्छ त्यो अलग कुरा भयो होइन, हार जित अवश्य पनि हुन्छ।
हो
हामीले निरञ्जन प्रसाईजीले यस्तो गर्नुभयो भनेर अर्कोचोटि अबको 2 वर्ष पछाडि अथवा अबको 1 वर्ष पछाडि यही स्टुडियोमा तपाईँलाई मैले यही कुर्सीमा राखेर इन्टरभ्यू लिँदै गर्दाखेरि सम्भव गर्नुहुन्छ त्यो?
त्यही चाहन्छु। 2 वर्ष पछाडि यही टेबलको यही कुर्सीमा यही मान्छेले इन्टरभ्यू लिएर 2 वर्ष ल यति मान्छे सिकायो भने नाम राख्छु, सम्भव
त्यति धेरै विश्वास छ र गर्न सक्नुहुन्छ।
सक्छु।
र अर्को कुरा थोरै मैले अघि इन्भेस्टमेन्टको कुरा पनि गरेँ नि है, तपाईँ के देख्नुहुन्छ? एनआरएनले जति गर्न सक्थ्यो त्यति गरेको छ नेपालमा? यो एनआरएन भन्ने संस्था नेपाल सरकारको पहलमा भए त होइन, निस्वार्थ तपाईँहरू आफैले नेपाललाई केही गर्नुपर्छ, आफ्नो मातृभूमिलाई केही गर्नुपर्छ भनेर तपाईँहरू आफैले बनाउनु भएको संस्था हो।
छैन, तर किन छैन त पनि भन्छु।
ल भन्नुहोस्।
हामी विदेश जाने ट्रेन कहिलेदेखि आयो? भर्खरै आएको। हामी त्यहाँ गएर हामीलाई सुरुको अवस्थामा हामीलाई बाँच्नु थियो। गाउँमा भए काकाको घरमा खाना खाइन्थ्यो, मामाको घरमा गइन्थ्यो, फुपूको घरमा गइन्थ्यो। त्यो विदेशमा हामीलाई कसैले दिँदैन, माया गर्दैन। सबभन्दा पहिला मान्छेले आफ्नो भुँडी हेर्नुपर्छ।
काठमाडौँमै माया गर्दैनन् अहिले। हजुर।
हामी विदेशमा यो परिवेशमा बाँचेका थियौँ, अब बाँच्नै सक्ने भयौँ। बाँचेपछि गर्ने के? देशलाई माया। अब हामी देशलाई माया गर्न फर्केर आएका छौँ। फिजिकली नफर्के पनि मनबाट फर्केका छौँ। त्यो त हुन सक्छ नि। तपाईँ यहाँ बसेर धादिङमा कतिपल्ट जानुहुन्छ?
देशलाई
तपाईँ घर धादिङ होइन, कतिपल्ट जानुहुन्छ?
पहाड गर्दा म वर्षमा 4 चोटि 5 चोटि जान्छु।
कतिपल्ट वर्षमा? चारचोटि। हामी पनि चारचोटि पाँचचोटि आउँछौँ, माया त बराबर छ नि।
र साह्रै अप्ठ्यारो पारिदिनु भयो मलाई तपाईँले। अर्को कुरा, यो माया भन्ने शब्द चाहिँ अलिक बढी भावनात्मक कुरा मात्रै भयो भन्ने कुरा छ। मैले अघि उहाँ हाम्रो शिवाकोटी सरलाई पनि सोधेँ, अब चाहिँ व्यावहारिक रूपमा देखाउनु पर्यो भन्ने छ कि आम जनताको चाहिँ, जसले एनआरएन भनेर बुझेका छन्, धेरै मान्छेले त अझ पनि बुझेका छैनन्, जसले एनआरएन भनेर बुझेका छन् उनीहरूले चाहिँ प्र्याक्टिकल्ली त्यसको त्यो रिजल्ट खोजिरहेछन्, त्यो रिजल्ट त देखिया छैन होला धेरै।
हेर्नुहोस्, एउटा बच्चा जन्मिन 10 महिना लाग्छ। हाम्रो प्रजातन्त्र 2007 सालमा आएको प्रजातन्त्र आज कति भयो? 2062, 65 वर्ष लाग्यो केही हुन।
पटक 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 गरेर।
हाम्रो यहाँनिर संस्थागत दर्ता भएको 2 वर्ष छ। के 2 वर्षमा सबै कुरा हुन्छ? त्यसमा पनि युवाहरूलाई त
तर तपाईँहरूले जति कुरा गर्नुहुन्छ, तपाईँहरूले जति कुरा गर्नु भएको छ, अब फेरि अब 2 वर्ष भयो संस्थागत भयो भनेर उम्किन मिल्छ भने
तपाईँ हामी कस्तो कस्तो समाजबाट आएको तपाईँ भन्नुहोस् नि। यही ठाउँमा कस्ता कस्ता मान्छेहरूबाट, कस्तो कस्तो विचारबाट हामी बाहिर आएका छौँ।
निरन्तरताको क्रम भङ्गता भन्ने शब्द सुन्नुभयो होला नि त पछिल्लो समयमा।
त्यही हो, भङ्ग त भइसकेको छैन, हुने क्रममा छ।
र नेपाल सरकारको चाहना भनेको पनि विदेशमा तपाईँले जे जस्ता खालका सिपहरू सिक्नु भएको छ, अथवा हामी नेपालीहरूको चाहना भनेको जो नेपालमा बस्छौँ, तपाईँहरू पनि नेपाली हो, फेरि यसलाई त नलिनु होला, उहाँ त्यहाँ सिकेको सिपलाई चाहिँ नेपालमा प्रयोग गरिदिए हुन्थ्यो भन्ने नै हो। आज इजरायलमा बालुवामा टमाटर फलाउनेहरू त्यहाँको छोडेर कुनै एउटा पहाडमा गएर, कतै गएर भनौँ, कुनै दुर्गम ठाउँमा गएर अथवा त्यो माटो अनुकूल ठाउँमा गएर गोलभेडा फलाएर धेरै प्रगति गरेका समाचारहरू पनि सुन्नमा आइन्छ।
तपाईँलाई एउटा कुरा भनौँ, तपाईँहरू यत्रो मिडिया हुनुहुन्छ, विदेशमा भएका नेपालीहरू साँच्चै नै सक्षम नेपाली छन्, जस्तो डाक्टर कुमोद, डाक्टर नूतन, त्यस्ता मान्छे छन्, त्यस्तै इन्जिनियर छन्। कतिजना मान्छेहरूलाई चाहिँ तपाईँहरूले मिडियामा ल्याएर यी मान्छेले यस्तो गरे यो देशलाई गर्नुपर्छ भनेर कतिलाई अवेर गर्नुभएको छ?
डाक्टर कुमोदले त्यो अपरेसन गर्दाखेरि अधिकांश मिडियाहरूले ब्यानर न्युज बनाएर छापेका थिए सर नेपालमा। र जब उहाँ नेपाल आउनु भएको थियो अधिकांश मिडियाले उहाँसँग अन्तर्वार्ता पनि गरेका थिए।
अवेरनेस गरिदिनुहोस्। हो, त्यस्तै गरिदिनु भयो भने चाहिँ कस्तो भने युवाहरूलाई कस्तो भने हामीलाई केही चाहिँदैन, तपाईँहरूले हामीलाई पैसा दिनु पर्दैन, जस्ट इज्जत दिनुहोस्।
मिडियाले गर्ने त्यही नै होइन र।
जस्तो मैले गर्ने युवाहरूको परिचालन पनि
राम्रो कामको त मिडियाले सधैँ प्रशंसै गरेका छ नि। शिवाकोटीतिर जाउँ है, शिवाकोटीतिर जाउँ। अब के केमा लगानी गर्न सकिन्छ होला नेपालमा, के के सम्भावना देख्नुहुन्छ तपाईँले?
अब लगानी गर्नुपर्ने धेरै छन्। हेर्नुहोस्, अब तपाईँले एक स्पेसली मिडल इस्टलाई म अलिकति फोकस गरौँ। मिडल इस्टमा हाम्रो चाहिँ थोरै थोरै कमाइबाट चाहिँ तपाईँको यहाँ चाहिँ एनआरएन ब्याङ्कको स्थापना गर्न सकिन्छ। हेर्नुहोस्, अहिले तपाईँले साँच्चै हेर्नुभयो भने हामी एनआरएनको लागि भनेर सानीमा ब्याङ्क खुलेको छ, खोइ एनआरएनको पैसा त्यसमा आउँछ त? कहाँ छ त पैसा? आखिर छैन नि त। हामी एनआरएनको लागि एनआरएनलाई नै सबैलाई सेयर होल्डर बनाएर, हामी जस्तो मान्छेलाई सेयर होल्डर बनाएर ब्याङ्क स्थापना भयो भने मैले त्यसमा पैसा नपठाएर कहाँ पठाउँछु?
त्यस्ता खालका एनआरएनमा जति खाडी क्षेत्रमा गएका हाम्रा साथीहरू छन्, त्यस्ता साथीहरूबाट आउने एक रुपियाँदेखि 1000 रुपियाँसम्म अथवा 1 लाख 1 करोडसम्म यस्ता कुराहरू चाहिँ त्यो ब्याङ्क स्थापना गर्नतिर लाग्यौँ भने त्यसले नेपालको इकोनोमीमा चाहिँ नि हलचल ल्याउँछ। हेर्नुहोस्, धेरै ठुलो हेल्प हुन्छ। यो त भयो एउटा एक्जाम्पल। अब यस्तै धेरै धेरै कामहरू गर्न सकिन्छ होइन। अब यो चाहिँ नि एउटा एक्जाम्पल मात्रै भयो। अब ब्याङ्क स्थापना गर्ने यस्तै गरेर तपाईँले अहिले हाइड्रो गरेर कतिजनाले हाइड्रोमा लगानी गरेका छन्।
तत्काल हुन्छ। जस्तो भनौँ न, अब तपाईँ यो उसमा लड्दै हुनुहुन्छ, चुनाव लड्दै हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा होला, लामो समयदेखि यहाँ आबद्ध पनि हुनुहुन्छ। मैले भन्न खोजेको चाहिँ नेपालमा त्यस्ता के के सम्भावनाहरू देखेका छन् कि एनआरएनले जस्तो 18 मेगावाटको हाइड्रो पावरको लागि लगानी गर्दैछन्, ठिक छ, एउटा त्यो भयो। अरू पनि धेरै त्यस्ता खालका अप्सनहरू होला नि, जस्तो अब त्यो हाइड्रो पावर सञ्चालनमा आउने बित्तिकै त यो कसले गर्यो भन्दाखेरि एनआरएनले गर्यो, त्यो त प्रश्नै हुन्छ नि। त्यस्तै खालका कामहरू अरू के के गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई, र सँगसँगै तपाईँले के पहल गर्नुहुन्छ भन्ने मेरो प्रश्न।
मेरो चाहिँ म तपाईँलाई एकदमै म फाइनेन्स र एकाउन्टिङको मान्छे होइन, मेरो विशेष गरेर फाइनेन्समै फोकस हुन्छ होइन। किनभने तपाईँको जीवनस्तर उठ्यो भने इकोनोमी उठ्छ, मान्छेको जीवनस्तर उठ्यो भने इकोनोमी उठ्छ। त्यही भएर गाउँ गाउँमा हाम्रो चाहिँ जति गरिब नेपाली दाजुभाइ दिदीबहिनीहरू छौँ, म पनि गरिब परिवारबाटै जन्मेको हुँ होइन। गरिब नेपाली दाजुभाइ दिदीबहिनीहरूको जीवनस्तर उकास्ने केले गर्छ त भन्दाखेरि वित्तीय फाइनेन्सले नै गर्छ। र त्यसमा मैले अघि पनि भने के अरे तपाईँको चाहिँ एउटा ब्याङ्कको कन्सेप्ट, यस्ता किसिमका कन्सेप्टहरू गाउँ गाउँमा जहाँ चाहिँ नि हामीलाई अहिले हेर्नुहोस् तपाईँको एउटा 10,000 रुपियाँको लोन लियो भनेदेखि त्यो तिर्न नसकेर छटपटाउनु पर्ने स्थिति छ होइन, ब्याजैले तपाईँको चाहिँ तिर्न सकिँदैन।
गर्छ, कसरी गर्छ त्यो प्रश्न पारिदिनुहोस्। एउटा ब्याङ्कको कन्सेप्ट ल्याउनु हो, ठिक छ, भन्ने अवस्था छ।
यस्ता कुराहरूलाई सहुलियत रूपमा गाउँ गाउँमा ठाउँ ठाउँमा चाहिँ एनआरएनले सञ्चालन गर्नुपर्छ।
जस्तो हुम्लाको कुनै एउटा गाउँमा एनआरएनले तत्काल के गर्न सक्छ त्यहाँको जीवन स्तर उकास्नको लागि भन्न खोजेको 2 महिना 3 महिना 4 महिनाभित्र के गर्न सकिन्छ होला कुनै एउटा सर्टेन गाउँको भनौँ न, जस्तो एउटा कुनै सिन्जा भन्ने त्यहाँको एउटा प्रान्त, सिन्जा भन्ने त्यहाँको एउटा ठाउँमा एनआरएनले के गरिदियो भने त्यहाँका कति मानिस छन् र 40 जना 50 जना उदाहरणको लागि त्यहाँ जति मानिस छ तिनीहरूको जीवनस्तर आर्थिक रूपमा उकास्नको लागि चाहिँ कसरी गर्न सकिन्छ, तपाईँको आइडिया के हुन्छ?
अब यसलाई तत्कालै तत्कालै यो के हो भनेदेखि यहाँ गएर अहिले हुम्लामा 10,000, यहाँ सुन्नुहोस्, it's a process, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, it's a project, it's a process होइन।
होइन, उदाहरणको लागि मात्रै भनेको मैले, हुम्लै जान परेन, अथवा धादिङको अथवा एउटा काभ्रेको कतै।
प्रोजेक्ट बनाएर प्लानिङ गरेर सबै ठाउँमा इम्प्लिमेन्ट गर्न सक्ने किसिमको चाहिँ नि सिस्टममा लानुपर्छ। हेर्नुहोस्, यहाँ अहिले हुम्लामा गएर, मोरङमा गएर, उहाँ गएर यहाँ अहिले तुरुन्तै केही हुनेवाला छैन।
सिस्टम बनाउँदा बनाउँदै 2 वर्ष जाँदैन फेरि।
तर नो त्यस्तो हुँदैन। तपाईँलाई कुनै पनि कुरा आज हेर्नुहोस्, तपाईँ फर इक्जाम्पल एनआरएन जति जति पनि छन् they are flying होइन, यो एरोप्लेनमा फ्लाइ गरिरहेछन्। ल फर इक्जाम्पल क्याथे पेसिफिकमा चाहिँ तपाईँ फ्लाइ गर्नुभयो भने ओके, क्याथे पेसिफिकसँग तपाईँले चाहिँ ऊ गरेर म्युचुअल एग्रिमेन्ट गरेर एमओई साइन गरेर ल तेरो एरोप्लेनमा फ्लाइ गर्ने हरेक नेपाली तेरोबाट फ्लाइ गर्छ as long as it's possible. र तैँले फ्लाइ गर्दाखेरि you have यो सबै कमिसनमा चलेको छ नि त होइन। त्यस्ता कुराहरूबाट चाहिँ फन्ड कलेक्सन गर्ने र यस्ता कुराहरूले चाहिँ लगेर गाउँ गाउँमा जहाँनिर छ, पहिला त फन्ड रिसोर्सेस हुनु पऱ्यो नि त।
अवश्य।
कुनै पनि कुरा गर्नलाई त रिसोर्सेस हुनु पऱ्यो, प्रोजेक्ट बनाउनु पऱ्यो, सिस्टम बनाउनु पऱ्यो, त्यसलाई चाहिँ नि अनि त्यहाँदेखि त्यसलाई चाहिँ लङ टर्म प्लानिङमा लगेर कहिलेसम्ममा के गर्न सकिन्छ टार्गेट बनाउनु पऱ्यो। यस्ता कुराहरू गरेर चाहिँ नि स्लोली, it takes time. अघि उहाँले भन्नुभयो बच्चा जन्मियो 10 महिना लाग्छ, दुई वर्ष भयो एनआरएन दर्ता भएको होइन। अब हामीले एनआरएनले एकैचोटि सबै कुरा त गर्न सकिँदैन। मान्छेको कन्सेप्टमा के छ भने ओहो एनआरएनले गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, it's not possible, it takes time.
हामीले यति गर्छौँ मात्रै भनेर भन्दै पनि ठिक हुन्थ्यो होला नि त। गर्न सक्ने मात्रै काम चाहिँ हामी यो गर्छौँ है, हामीबाट धेरै अपेक्षा नगर्दै हुन्थ्यो भन्ने त्यो म्यासेज त कन्भे गर्न सकिन्थ्यो होला नि। अलि बढी नै कुरा गरे भएर नि यस्तो भयो कि होइन।
होइन, कुरा त हेर्नुहोस्
यहाँले मात्रै भएन, मैले यहाँ जो अब अहिले जो अध्यक्षका प्रत्याशी हुनुहुन्छ उहाँहरूसँग कुरा गर्ने हो भनेदेखि 2 वर्ष नेपाललाई कहाँ पुर्याइन्छु कहाँ पुर्याइन्छु भन्ने खालको कुरा गर्नुहुन्छ, त्यो समस्या त छ।
अब त्यो चाहिँ एकदमै एम्बिसियस त्यस्तो किसिमको चाहिँ नै गरेर त्यो सम्भव छैन। हेर्नुहोस्, जुन कुरा गर्न सकिन्छ त्यो मात्रै कुरा गर्ने हो।
हजुर, कोषाध्यक्षको विधानले चाहिँ तपाईँलाई के के काम गर्ने अधिकार दिन्छ एनआरएनको?
हेर्नुहोस्, अघि मैले अब जम्मा हेर्नुहोस् जम्मा IES भन्छ होइन, जुन सचिवालय भन्छ, सचिवालयमा जम्मा 7 जना पदाधिकारी हुन्छ अहिलेको बाइलजमा होइन।
फाइनेन्सियल त एउटा भइ नै हाल्यो।
यस्तो इन्टायर 71वटा देशमा जम्मा 7 जनाले IES सचिवालयले निर्णय गर्नुपर्छ, अरू रिजनल छोडेर। अब त्यसमा कोषाध्यक्ष पनि एकजना हो। अब यो 7 जनाले कोषाध्यक्षले मात्रै दिएको काम, अब कोषाध्यक्षको काम के छ भन्दाखेरि तपाईँको चाहिँ कोष पारदर्शिता राख्ने, कोषको चाहिँ सबै फन्ड म्यानेजमेन्ट गर्ने होइन।
राख्ने त्यो त भइ नै हाल्यो।
त्यसदेखि बाहेक के अरे एक्जिक्युटिभ कमिटीले जुन डिसिजन गर्छ त्यो कुराहरूलाई इम्प्लिमेन्ट गर्न सहयोग गर्ने, प्रेसिडेन्टलाई सहयोग गर्ने, भाइस प्रेसिडेन्टलाई, सचिवलाई, जसलाई हुन्छ सहयोग गरेर अगाडि बढ्ने, जहाँ पनि त्यही हो होइन। अब त्यो भइसकेपछि त कोषाध्यक्ष कुनै लिमिटै छैन, काम गर्ने हो भने there is no limit.
र त्यो विश्वास छ है तपाईँलाई गर्न सक्छु भन्ने र गर्छु भन्ने?
आफ्नो गर्न सक्छु भन्ने विश्वास भएरै हो। अर्को कुरा म के भन्न चाहन्छु भने म एउटा चाहिँ सिजनल, मेरो चाहिँ पेसा सिजनल हुने हुनाले म यति धेरै टाइम दिन सक्छु कि एनआरएनको लागि। फर इक्जाम्पल मेरो 4 महिना हो जम्मा मैले काम गर्ने भनेको, मलाई 8 महिना फुर्सद हुन्छ मलाई। त्यसो भएको हुनाले मैले चाहिँ मोर टाइम दिन पनि सक्छु। मसँग सिस्टम डेभलप गर्ने ऊ पनि छ, मसँग कन्सेप्ट छ, मसँग आइडिया छ। म त्यो कुराहरूलाई एनआरएनमा ल्याएर एनआरएनलाई कम्तीमा अर्कोचोटि आउने ट्रेजरर चाहिँ प्रोफेसनलै नभए पनि सिस्टममा जाओस् यो कुरालाई भनेर मैले त्यतातिर लान खोजेको हो। र यहाँ आएर मलाई के फाइदा छ त?
हुन्छ, हुन्छ, म एकैछिनमा हजुर आउँछु तपाईँ कहाँ।
केही फाइदा छैन।
प्रसादजी कहाँ जान चाहन्छु। यहाँले भन्नुभयो नि मैले जिते पनि नजिते पनि म चाहिँ अरबबाट सुरुवात गर्छु र तपाईँलाई त्यो नतिजा देखाउँछु 2 वर्ष पछाडि यही कुर्सीमा बसेर भन्नुभयो। नेपालका युवाहरू जो विदेश जाँदैछन् नि, 1300 जना त जान्छन्, अहिले पनि धेरै जाँदैछन्। हामी देख्न सक्छौँ त्यो कन्सल्टेन्सीतिर गयो भनेदेखि कतै ठगी भएको, कतै के भएको, कतै पासपोर्टको समस्या भएको, कतै पासपोर्ट लुटेको, त्यस्ता धेरै खालका समस्याहरू देखिन्छ। त्यस्ता युवाहरूलाई नेपालमै आएर पनि केही गर्न सकिन्थ्यो कि अथवा त्यस्तो केही योजना बनाउनु भएको छ कि तपाईँले विदेश जान चाहने युवाहरूको क्यापासिटी चाहिँ बिल्डअप गर्नको लागि?
त्यही त प्रोफेसनल एकाडेमिक एलायन्स मार्फत काम गरिन्छ। के त्यसको मतलब के हो भने यदि कोही मान्छे काउन्सिलिङमा एक्सपर्ट छ भने उसले गाउँमा कुनै जिल्लामा गएर काउन्सिलिङ गर्छ। प्रोफेसनल एक्स र एकाडेमिक एलायन्सको भूमिका धेरै ठुलो छ। अस्ट्रेलिया मात्रै न विश्वभरिबाट।
अस्ट्रेलियाबाट अथवा विश्वभरिबाट धादिङ अथवा हुम्ला जुम्ला अथवा कालीकोट कर्णालीको कुनै विकट ठाउँमा गएर उसले त्यो समय दिन सक्छ? एनआरएनहरूले त्यति समय दिन सक्लान्
एनआरएन मात्रै नभन्नु, बाहिर भएका नेपाली सक्छ।
अथवा अरू बाहिरका मानिसहरूले पनि दिन सक्लान्?
तपाईँले उनीहरूलाई जिम्मेवारी, मान्छेलाई जिम्मेवारी दिनुभयो, मान्छेलाई इज्जत दिनुभयो भने मान्छेले देशको लागि गर्छ, अवश्य गर्छ। त्यो त हामीले सुरुवात नै गरेको छैनौँ। 40 लाख भएको युवामा युवाको परिचालन खोइ। आज जुन एनआरएनआइसिसीका दाइहरूले भनिराख्नु भएको छ पुनर्निर्माण सब ठिक छ, तर युवा बेगरको चिज अवश्य सम्भव छैन। युवालाई जति सक्दो बढी मेरो नेतृत्वमा लिडरसिप, म लिडरसिप गर्छु, युवालाई परिचालन गर्छु, त्यो सम्भव छ। कसरी सम्भव छ? उनीहरूलाई पुरस्कृत गर्ने। ल सर, एउटा गाउँ अस्ट्रेलियामा काम गरिरहेका नर्स बहिनी, ल बहिनी तिमीसँग यो स्किल छ, तिमी यो प्याकेजमा यहाँ गएर काम गर्दै, देशको लागि गर्दिनँ। भोलि पत्रिका एउटा म्यासेज दिउँ, प्रमाणपत्र दिउँ, उसले इज्जत दिउँ। एकचोटि 1 महिना गऱ्यो भने दोस्रो 2 महिना गर्न तयार हुन्छ, किनभने मान्छेलाई छुन्छ क्या। तपाईँले त्यो कनेक्सनै बिल्डअप गर्न सक्नु भएन छैन, यहाँ जाम राखिदिएको छ, कहाँबाट हुन्छ?
मोटिभेसन चाहियो भन्दै हुनुहुन्छ है।
मोटिभेसन चाहियो।
अब अन्तिम अन्तिमतिर आइपुग्दाखेरि राजेन्द्रजी, यो अलि अप्ठ्यारो अप्ठ्यारै क्वेसन होला तपाईँहरूको लागि। जुन 3 जना अध्यक्षको लागि प्रत्याशी हुनुहुन्छ नि, अघिल्लोचोटि पनि प्रजातान्त्रिक प्रक्रिया भन्दै जानुभयो, त्योभन्दा अगाडि एक हिसाबले भन्ने हो भनेदेखि उपेन्द्रजीले दुईचोटि रिपिट गर्नुभयो, त्यसपछि नेतृत्व हस्तान्तरण गर्दै आएको अवस्था थियो। योपल्ट के गर्नुपर्छ? एकदम सर्टकटमा है, समय एकदम कम छ हामीसँग। कसरी यो प्रजातान्त्रिक अभ्यास नै जाने अथवा मिलेर जानुपर्छ?
योभन्दा अगाडि हेर्नुहोस्, लास्ट टाइम 2013मा मिलेर जानुपर्छ भन्दा भन्दै निर्वाचन भयो होइन, र निर्वाचनको कन्सेप्ट आइसकेको छ।
एकदम छोटकरीमा भन्नु होला है, समय कम छ हजुर।
हामी चाहिँ नि डेमोक्रेटिक मुलुकमा छौँ होइन, हामीलाई डेमोक्रेसी नै मनपर्छ मेरो विचारमा, र डेमोक्रेसीको चाहिँ नि सदुपयोग भने राम्रै हुन्छ जस्तो मलाई लाग्छ।
गाइनजी, तपाईँ के भन्नुहुन्छ? यही प्रोसेसमा जानुपर्छ अथवा मिलेर जानुपर्छ दाईहरू?
भरसक त मिलेर जानुपर्छ, अब होइन भने प्रजातान्त्रिक प्रक्रिया स्वीकार्नुपर्छ।
र त्यो इगो भन्ने चिज चाहिँ हुन हुँदैन होइन? प्रजातान्त्रिक प्रोसेसमा गइसके पछाडि जसले हारे पनि जिते पनि
हुनु हुँदैन तर हुन्छ, देखिन्छ।
त्यो देखिन्छ। अन्तिममा मैले सोध्न भुलेको तपाईँले भन्नै पर्ने केही छ?
होइन। अब यो भुलेको मैले, अब उहाँ चाहिँ निरञ्जनजी हुनुहुन्छ, उहाँले चाहिँ युवाहरूको लागि यति गर्नु छ। मेरो एउटा एजेन्डा के पनि हो भनेदेखि तपाईँको नेक्स्ट जेनेरेसनलाई चाहिँ नि एनआरएनमा इन्भल्भ गर्नु, इन्टिग्रेसन गर्नुपर्छ भन्ने मेरो एउटा एजेन्डा छ। अर्को कुरा अहिले सबैभन्दा देखिएको महत्त्वपूर्ण एजेन्डा भनेको के हो भन्दाखेरि हाम्रो मिडल इस्ट अथवा चाहिँ साउदी, कतार, यो चाहिँ जुन मलेसिया जुनमा उनीहरू छन्, उनीहरूको चाहिँ हकहितको लागि हामीले एनआरएनले अब किनभने नागरिकताको लागि हामी फाइट गऱ्यौँ होइन, नागरिकताको कुरो चाहिँ हाम्रो अब करिब करिब भयो। अब यो कुरालाई मिडल इस्टमा हामीले एकदमै फोकस गर्नुपर्छ भन्ने, एनआरएनले त्यसैमा फोकस गर्नुपर्छ, पहिलो प्रायोरिटी दिनुपर्छ भन्ने मेरो मान्यता।
हस्, यहाँ धन्यवाद। निरञ्जनजी, केही छ मैले भन्नुपर्ने बाँकी?
अन्तिममा एउटा एजेन्डा छुटेको छ।
प्लिज।
लास्ट एजेन्डा भनेको हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो कल्चर, यो अत्यन्तै महत्त्वपूर्ण छ। यो लोप हुने अवस्थामा छ। यसको लागि मेरो एजेन्डा थर्डमा युवाहरूलाई बढी से बढी परिचालन गर्नेछु।
यहाँहरू दुवैजनालाई यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद छ र हामी अहिले यहाँहरू दुवैजनालाई सफलताको शुभकामना दिन चाहन्छौँ र यहाँहरूको जुन उत्साह छ, जुन उमङ्ग छ, जुन नेपालको लागि केही गरौँ भन्ने चाहना छ, त्यो कहिले पनि नमेटियोस्। सफलताको शुभकामना दुवैजनालाई।
धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई धेरै धेरै धन्यवाद छ हाम्रो कार्यक्रम हेरिदिनु भयो। एबिसी डिबेट हाम्रो ट्विटर आइडी, तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ। हामी तपाईँको प्रतिक्रियाको अपेक्षा गर्छौँ। abctvlive.com मार्फत तपाईँले हामीलाई यो कार्यक्रम संसारभर हेरिरहनु भएको छ। कञ्चन अर्याल आजको लागि कार्यक्रमबाट बिदा माग्छु। नमस्ते।
एनआरएनको 4 दिने विश्व सम्मेलन, राष्ट्र निर्माणमा साझेदारको नयाँ एजेन्डा र अभियान। एनआरएन विशेष।